राजा महेन्द्रले बनाएको कानुनमा चलिरहेको, वीरेन्द्रले पनि होइन, धेरै कानुन राजा महेन्द्रको पालामा बनाएको। परिवर्तन कसरी हुन्छ? अनि जनताले सधैँ भनिराखेको हुन्छ के पनि भएन, दलहरूले के पनि गरेन। धेरै कुरा मलाई के महसुस भयो भने नगरेको धेरै ठाउँ रहेछ। अहिले पनि शिक्षामा 28 सालको चाहिँ कानुनी चलिरहेको, अहिलेसम्म नयाँ कानुन बनाएन। गर्नुहोस् त, 40, 50, 60, 70, 80, 50 तिर 53 वर्ष भइसक्यो, कानुन एउटै छ। अनि शिक्षा आजको जस्तो लथालिङ्ग नभएर, भत्ताभुङ नभएर चाहिँ राम्रो हुन्छ? हुँदैन होला नि त। धेरै परिवर्तन भइसक्यो समाज, विज्ञान र प्रविधिको धेरै विकास भइसक्यो, त तदनुरूप बनाउनु पर्ने कि नपर्ने? त्यहाँनिर पार्टीहरू चुकेको भन्ने लाग्छ मलाई। स्वास्थ्य पनि त्यही हालत छ। जो जनतासँग प्रत्यक्ष सरोकार जोडेको विषय शिक्षा र स्वास्थ्य हो, सञ्चार पनि होला, अरू क्षेत्र होला। अहिलेसम्म 2013 सालको नेपालको प्रहरी ऐन छ, त्यहीबाट चलिरहेछ। आजसम्म नेपाली सेनाको ऐन चाहिँ 2013 सालकै नेपाली सेनाको ऐन होला सायद, त्यसमा परिवर्तन भएको छैन। परिस्थिति बदलिएपछि ऐन कानुन बदलिनुपर्छ, परिस्थिति बदलिएपछि हाम्रो कार्यशैली बदलिनुपर्छ, परिस्थिति बदलिएपछि हाम्रो सिस्टम बदलिनुपर्छ। मान्छे मात्रै बदलिएर केही पनि हुँदैन, नभएको त्यही हो। त्यस कारणले गर्दाखेरि आज हामीले यो समस्या भोगिरहेछौँ, होइन।